नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। सत्ता गठबन्धन सरकार पूरा समय टिक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। केन्द्रीय सुरक्षा समितिको बैठकले आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी कार्ययोजना पेश गर्न चारैवटा सुरक्षा निकायलाई निर्देशन। भारतमा कोभिड-19बाट हुने मृत्यु चिन्ताजनक रूपमा बढ्यो, एकै दिन 1733 जनाको मृत्यु। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन कुनै पनि हालतमा नटुट्ने बताएका छन्। विद्यार्थी संगठन अनेरासो बियुले गरेको रक्तदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। पाँच दलीय गठबन्धन निर्माण गरेका छौँ। दिनदिनै पत्रिका हेर्नु भएको होला, विभिन्न कुरा आइरहेका छन्। उनले भने त्यसमा कुनै सत्यता छैन। गठबन्धन टुट्ने बेला छैन, कसैले टुटाउन खोज्नेवाला छैन। भर्खरै मात्र आफू माओवादी केन्द्रका अध्यक्ष र प्रधानमन्त्री देउवाबीच छलफल भएको उनले बताए। सत्य तथ्य के हो भनेर पत्रपत्रिकामा आएका समाचारका बारेमा पनि हामीले छलफल गर्यौं, छलफल भयो। ती सबै मनगढन्ते कुरा हुन्। उनले भने हामीले गठबन्धनलाई कायम राखेर अघि बढ्ने भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ।
समाजवादको यात्रामा अगाडि बढिरहेका छौँ। पाँच दलीय गठबन्धन निर्माण गरेका छौँ। दिनदिनै पत्रिकामा अनेक समाचार सुनेर कतिपयको दिमाग खराब हुने गरेका छ। दिमाग खराब गर्ने काम नगर्नुहोस्। यो गठबन्धन टुट्नेवाला छैन।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा हुने बताएका छन्। बुधबार महामन्त्री शर्माले पार्टीको अब बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा गर्दै दिशानिर्देश गर्ने पनि बताए। कार्य सम्पादन समितिको बैठकले सरकारको कामलाई अझ सुधार गर्दै गति बढाउनका लागि निर्देशन दिने उनको भनाइ थियो। यस्तै जनताको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सरकारलाई ध्यानाकर्षण गराउने पनि उनले बताएका थिए। कोभिड विरुद्धको खोप अभियानलाई 19 महाअभियानकै रूपमा सञ्चालन गर्नका लागि पनि सरकारलाई खचखच्याउने उनले बताए।
नचाहँदा नचाहँदै पनि सरकारको नेतृत्व गरेर जानु पर्यो। त्यसकारण यो सरकारलाई दुईवटा सन्दर्भमा संविधान अनुसार चल्ने, संविधान र संसदको रक्षा गरेर जाने सवालमा एक, र दोस्रो कुरो चाहिँ विश्वव्यापी महामारीबाट जनताको जीवन रक्षा गर्नका लागि सरकार कति गम्भीर भएर जान्छ भन्ने कुराको सवालमा दुई, र तेस्रो चाहिँ निर्वाचन सम्पन्न गराउने राष्ट्रिय दायित्व पुरा गर्ने सन्दर्भ। यो तिनवटा कुराको सन्दर्भमा सरकारलाई हेरिदिनुहोस्, समीक्षा गरिदिनुहोस् भनेर हामी भन्छौँ।
तामाङ समुदायले आज नयाँ वर्षको रूपमा सोनाम लोसार पर्व मनाएका छन्। पर्वको अवसरमा नेपालभर सरकारले सार्वजनिक बिदा दिएको छ। सोनाम लोसार तामाङ जातिले नयाँ वर्षको रूपमा मनाउने मौलिक पर्व हो। यो हरेक वर्ष माघ शुक्ल प्रतिपदा अर्थात् खोक्ला छेपा गिकका दिन मनाइन्छ। चन्द्रसामामा आधारित मञ्जुश्री पात्र अनुसार आजदेखि तामाङ समुदायले कुकुर वर्षलाई विदाई गरी सुँगुर वर्षलाई स्वागत गरेका छन्। यो 2855औं सोनाम लोसार हो। लो अर्थात् वर्ष फेरिने प्रचलन 12वटा जनावर तथा पशुपन्छीको नाममा चक्रिय प्रणाली अनुसार गणना गरिने प्राचीन पद्धति हो। हिजोबाट नै लोसार सुरु भए पनि आज मुख्य दिन हो। आज घर घरमा पूजापाठ, खानपिन, ठूलाबडाबाट टीका तथा आशीर्वाद ग्रहण, शुभकामना आदान प्रदान र सामूहिक रूपमा विविध कार्यक्रम आयोजना गरी लोसार मनाउने प्रचलन छ। देशभरको मौसम बदली भई केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार रातिदेखि पश्चिम नेपालबाट पश्चिमी न्यून चापीय प्रणाली प्रवेश गरेको छ। यसको प्रभावले बिहिबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली हुने विशेष मौसमी बुलेटिनले उल्लेख गरेको छ। बागमती मधेस प्रदेश र प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली रहनेछ। यस्तै शुक्रबार देशैभरि सामान्यदेखि पूर्ण बदली र शनिबार देशभरि आंशिकदेखि सामान्य बदली रहने मौसमविदले बताएका छन्। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले बिहिबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्का हिमपात हुनेछ। बागमती प्रदेश र प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विशेष बुलेटिनमा उल्लेख छ। यस्तै पहाडी तथा तराईका धेरै स्थानमा मेघ गर्जना र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने मौसमविदले बताएका छन्। अहिले सक्रिय रहेको मौसम प्रणालीका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुने सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्।
केन्द्रीय सुरक्षा समितिको बैठकले आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी कार्ययोजना पेश गर्न चारैवटा सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बुधबार दिउँसो मन्त्रालयमा बसेको बैठकले उक्त निर्देशन दिएको हो। निर्वाचन आयोगले सरकारलाई आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्न प्रस्ताव गरेको छ। उक्त प्रस्तावमा सरकारले निर्णय गरिसकेको छैन, तर सुरक्षा निकायलाई तयार रहन र आवश्यक सुरक्षा रणनीतिबारे छलफल गर्न बैठक बसेको थियो।
अब अहिलेको समसामयिक विषय के के हो त्यो बारेमा छलफल भएको छ। र फेरि के कस्तो छ भने हामी सुरक्षा समितिको भित्रको निर्णय के भयो भन्ने कुरो त चाहिँ बाहिर वास्तवमा सार्वजनिक हुँदैन, यो गोप्य विषय पनि हो। त्यसैले गर्दाखेरि हामीले यी दुईटै कुरा हेरौँ न, अहिलेको समसामयिक विषय र अब निर्वाचन केन्द्रित सुरक्षा योजना कसरी तयार गर्ने, मेन पावर प्लानिङ, मेन पावरको पुग अपुग व्यवस्थापन लगायतका विषयमा छलफल।
सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले धोबीखोला करिडोर क्षेत्रमा भएको सडक अतिक्रमणको अनुगमन गरेकी छन्। काठमाडौँको अनामनगर क्षेत्रमा धोबीखोला करिडोर सडकमा निर्माण सामग्री थुपार्न पसलहरूले सामान राख्ने गर्दा सडक क्षेत्र अतिक्रमण भइरहेको छ, जसले गर्दा सवारी चालक र पैदल यात्री समस्यामा पर्दै आएका थिए।
त्यस्तो भएको भएर यो आज हामीले बिदाकै दिन भए पनि एकचोटि यसलाई हामीले अलिकति उहाँहरूलाई चाहिँ गएरै ठाउँमा सचेत गराउँ। यहाँ माइकिङ पनि गरेका छौँ, हामीले माइकिङ गऱ्यौँ, यस्तो अतिक्रमण नगर्नुहोस् भन्यौँ, सबै कुरा गरिरहेछौँ, तर उहाँहरूले मान्नु भएन र अहिले हामीले खालि सचेत गराएका छौँ, उहाँहरूलाई आफ्नो सामग्री निकाल्नुहोस् भनेका छौँ। अब त्यसपछि पनि मान्नु भएन भने कानुन बमोजिमको कारबाही पनि हुन्छ। नियम अनुगमन त भइ नै रहन्छ, किनभने उपत्यका विकास प्राधिकरणलाई अनुगमन गर्ने अथोरिटी पनि छ, त्यस कारणले उहाँ।
भारतमा कोभिड-19 का कारण मृत्यु हुनेको संख्या चिन्ताजनक रूपमा बढेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार भारतमा एकै दिन बुधबार पछिल्लो 24 घण्टामा कोभिड-19बाट 1733 जनाको ज्यान गएको हो। भारतमा अहिलेसम्म कोभिड-19बाट कुल 4,97,975 जनाको ज्यान गएको छ। नयाँ संक्रमित थपिने संख्या भने केही कमी भएको छ। बुधबार 1,69,385 जना नयाँ संक्रमित थपिएका छन्। भारतमा हाल 16,21,603 सक्रिय संक्रमित छन्। दैनिक संक्रमण दर 9.26% आएको छ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। सत्ता गठबन्धन सरकार पूरा समय टिक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। केन्द्रीय सुरक्षा समितिको बैठकले आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी कार्ययोजना पेश गर्न चारैवटा सुरक्षा निकायलाई निर्देशन। भारतमा कोभिड-19बाट हुने मृत्यु चिन्ताजनक रूपमा बढ्यो, एकै दिन 1733 जनाको मृत्यु।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको happy connection.
Dish Home, खुसीको कनेक्सन।
नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।